हेलो।
कोही थियो बिहान थिएन। किन र? दिदी।
यहाँ हामी के छ, सबैजना सन्चै हुनुहुन्छ? मैले रिमुभ गरे होइन है, त्यहाँ हाम्रो एडमिनले हो। म त पढाउने मात्रै हो। के अरे? तपाईँहरूले हाम्रो के महेशजीले तपाईँले सेन्ट्रल टेन्डेन्सी पढिसक्नु भएको हो? अब यस्तो हुन्छ, अब नयाँ नयाँ जोडिनु भएको छ होइन, उहाँहरूले पढिरहनु भएको हुँदैन। तपाईँले पढिरहनु भएको छ भनेदेखि तपाईँले प्र्याक्टिस गर्नु होइन, अनि प्र्याक्टिस गरेर नआएको कुराहरू पनि रिभिजन हुन्छ। अब हामी एक दुई दिनमा यो सकाउँछौँ, सकाइसकेपछि अरू च्याप्टरमा हामी जान्छौँ। त्यतिन्जेलको लागि तपाईँले वेट गर्नु न है। अहिले त्यति धेरै आत्तिनु पर्दैन। तपाईँसँग टाइम छ भने तपाईँले प्र्याक्टिस गर्नु, अनि त्यसपछि गएर अरू अरू साथीहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि नयाँ हुन्छ नि त। अब एक दुई दिनपछि यो च्याप्टर सकिन्छ, त्यसपछि गएर हामी अरू तपाईँहरूले जुन च्याप्टर भन्नुहुन्छ त्यही च्याप्टर गरौँला। पढ्न समस्या भएन, सबै पढिसक्नु पर्यो, सबैले पढ्नु पर्यो। अनि हुन्छ, ग्रुप जोइन गर्नु ल। हुन्छ हुन्छ। ल, अब हामी सुरु गरौँ। अ, उम्, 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 सुरु गरौँ। One minute. Sir, उम्, पछि।
ल अब हामी यो अस्ति हामीले पढेको कुराहरू एकचोटि म सर र तपाईँहरूलाई 5 मिनट जति म रिक्याप गर्छु है। सुनिरहनु भएको छ सबैजनाले? सुनिरहनु भएको छ नि? हेलो, खै कोही बोल्दैन यहाँ। म यो च्याट देखिँदैन यहाँनिर, मैले सेयरिङ गरेको छु।
हजुर सर, सुनेको छ क्या, सबै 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 सुनेको छ।
सबै सुने है? ल सुने भए ठिक छ। ल जस्तै म थोरै एकचोटि 5 मिनट जति रिक्याप गर्छु। हामीले अहिलेसम्म पढेको भनेको तपाईँको मिन पढ्या हो होइन, मिन पढेको यसलाई हामी के भन्छौँ? एक्स बार भन्छौँ। एक्स बारको फर्मुला भनेको समेसन एक्स बाई एन, यो इन्डिभिजुअल सिरिजमा, अनि समेसन एफएक्स बाई एन, यो चाहिँ के भयो त? डिस्क्रिट सिरिज र अनि कन्टिन्युस सिरिजमा, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा। त्यसपछि गएर अर्को भनेको हामीले कम्बाइन्ड मिन होइन, कम्बाइन्ड मिन बोल्नु नि तपाईँहरूले पनि बोल्दा हुन्छ। कम्बाइन्ड मिन भनेको एक्स बार भनेको चाहिँ के हो? N one x one bar plus N two x two bar divide by N one plus N two. अब मिन निकाल्ने तरिका एउटा चाहिँ डाइरेक्ट मेथड छ होइन, डाइरेक्ट मेथड छ। अर्को भनेको चाहिँ कोडिङ मेथड छ, कोडिङ मेथड छ। हामीले यो डाइरेक्ट मेथड गऱ्यौँ, यो बाँकी छ। त्यसपछि गएर अर्को भनेको चाहिँ लगभग हामीले यति पढ्यौँ। अब कोडिङ मेथडबाट आज गरौँला, त्यसपछि गएर क्वार्टाइल्स गरौँला। तपाईँहरूले प्र्याक्टिस गरिरहनु भयो होला होइन। अनि त्यसपछि गएर अर्को हामीले एउटा पढेका थियौँ corrected mean. Corrected mean भनेको के हो रे? करेक्टेड मिन भनेको समेसन एक्स माइनस रङ के हो, wrong data plus correct data divide by N हो होइन। यति हामीले अस्ति गरिसकेका हो। अब नयाँ आउने साथीहरूलाई पनि खासै समस्या हुँदैन। अब म चाहिँ जस्तो एउटा डाटा दिन्छु, म यो कोडिङ मेथडबाट तपाईँहरूलाई मिन कसरी निकाल्ने भन्ने कुराहरू सिकाउँछु। यो अगाडिको कसैलाई भन्नुपर्छ? एउटा कुरा चाहिँ तपाईँहरूले सिक्दै हुनुहुन्छ होइन, पढ्दै हुनुहुन्छ, सोध्नलाई चाहिँ लजाउनु भयो डराउनु भयो भने तपाईँहरूले सिक्नुहुन्न है। त्यस कारणले गर्दाखेरि सोध्नलाई चाहिँ लजाउनु पनि हुँदैन, डराउनु पनि हुँदैन, अनावश्यक कुरा चाहिँ गर्नु भएन। तर अनावश्यक कुरा चाहिँ गर्नु भएन होइन। तर सोध्नलाई चाहिँ जानेको छैन, बुझेको छैन भने जतिखेर सोध्नु भयो भने हुन्छ, सोध्नु चाहिँ पर्छ है। सोध्नु भएन भने तपाईँहरू पछि पर्नुहुन्छ। अब म एउटा यहाँनिर छ एज, अनि त्यसपछि गएर फ्रिक्वेन्सी छ है, एउटा डेटा छ। 10 एज भएको, यो 10 एज, एज 10 इयर्स, 20, 30, एकदम सजिलो ल, 40, 50। 10 एज भनेको 10 इयर्स भएको 5जना छ, 20 इयर्स भएको 6जना छ, 4जना छ, 3 छ, 2 छ है। ल मलाई के निकाल्नु पर्नेछ? मिन निकाल्नु। के निकाल्नु पर्नेछ? मिन। मिन कुन मेथडबाट? कोडिङ मेथडबाट है, कोडिङ मेथडबाट। सुनिरहनु भएको छ सबैले? हेलो, कतिजना छ?
हजुर सर, हजुर।
तपाईँहरू पाँचजना हुनुहुँदो रहेछ। बुझेन भने चाहिँ सोध्नु है। मलाई त यस्तो वान वे पढाउन एकदम झ्याउ लाग्छ क्या। अब ल है। अब यो चाहिँ जस्तो हामीले मिन निकाल्दाखेरि डाइरेक्ट मेथडबाट मिन निकाल्दाखेरि हामी के गर्थ्यौँ? यो भनेको के हो त? यक्स। यो भनेको के होला भन्नु त? यो चाहिँ यफ। अनि यसलाई हामी अब के गर्थ्यौँ? एफएक्स गर्थ्यौँ होइन? एफले एक्ससँग मल्टिप्लाई गर्थ्यौँ हो कि भन्नु त? यसले यससँग मल्टिप्लाई गर्थ्यौँ।
हो सर।
10 पञ्चे 50, 20 छक्क 120, चौको 4 तिया 12, 120, 4 तिया 12, सबै 120 120 रहेछ।
50। 120।
5 दुना 10, 100, यस्तो गर्थ्यौँ होइन?
100।
अनि यसलाई हामी के गर्थ्यौँ रे? एड गर्थ्यौँ होइन? समेसन एफएक्स इक्वल यो सबैलाई हामी के गर्थ्यौँ? एड गर्थ्यौँ होइन? अब एड गर्थ्यौँ, कति हुन्थ्यो? 120, 112, तिया 36, 360, यो 100, 460, 460 प्लस 50 गर्दा 510 हुने रहेछ। भनेपछि यसलाई हामी मिन चाहिँ निकाल्दाखेरि के गर्थ्यौँ? समेसन एफएक्स बाई एन गर्थ्यौँ। एफएक्स भनेको कति हो त? 510, 510 कति हो?
510, 510।
510 डिभाइड बाई कति? यसलाई हामी एन गर्थ्यौँ होइन?
5।
एन 5 4 11, 15, 15 3 18, 2 20, भनेपछि कति गर्थ्यौँ?
20।
20 गर्थ्यौँ। अनि यसले यसलाई भाग गरिदिन्थ्यो, भनेपछि कति?
25.5।
25.5 आउने रहेछ होइन? हामी यसरी गर्थ्यौँ। यसलाई भन्थ्यौँ कुन मेथड त? डाइरेक्ट मेथड है। तर अब हामी के गर्छौँ भन्दा कुन मेथडबाट गर्छौँ अब? कोडिङ मेथडबाट है। कोडिङ मेथडबाट गर्दाखेरि कोडिङ गर्ने भनेको एउटा कोड राख्ने, एउटालाई हामी एज्युम गर्ने कि के गर्ने? एज्युम गर्ने। यसलाई मैले अहिले डिलिट गरिदिएँ। एज्युम गर्ने, एज्युम के गर्छौँ भने मानौ सपोज यो मध्येको कुन एउटा बिचतिरको भ्यालु लिने, लेट ए इक्वल कुन राख्ने ल भने 20 राख्ने नि हुन्छ। यसको ठ्याक्कै बिच चाहिँ कति हो त? 30 भयो होइन? ठ्याक्कै सेन्टर चाहिँ बिच भयो। तर तपाईँले यो राख्दा पनि हुन्छ, यो राख्दा पनि हुन्छ, यो राख्दा पनि, जुन राखे पनि हुन्छ। ल ए केलाई मानौँ ल भन्नु त, कुनलाई चाहिँ ए मानौँ? एकजना बोलौँ न, ट्याक्क बोलिहालौँ त।
बिचलाई नै गरौँ न सर।
30लाई राखौँ कि 20लाई राखौँ?
30 हुन्छ, 30लाई राख्नु न।
ल 30लाई राखौँ। Let A equal to 30। अब ए इक्वल टु 30 गरेर हामीले चाहिँ यो एभरेज चाहिँ 30 होला भनेर राखिदिएको। अहिले पो यहाँ ठ्याक्कै बिचमा आयो, यहाँ कहिलेकाहीँ 60 आइदियो भने कुन मान्ने, यो मान्ने कि यो मान्ने भन्ने हुन्छ होइन? ठ्याक्क बिचमा भयो ए इक्वल टु 30। सो हामी के गर्छौँ भने डी भन्ने डेभिएसन चाहिँ डी निकाल्छौँ, त्यो भनेको चाहिँ एक्स माइनस ए गर्छौँ है। डेभिएसन चाहिँ डी इक्वल टु के गर्छौँ, फर्किन अलिकति यसलाई राम्रो बनाउनु पर्यो। यक्स माइनस ए गर्छौँ। के गर्छौँ? यक्स माइनस ए गर्छौँ।
एक्स माइनस।
भनेको एक्सबाट ए घटाउँदै जाने कि एक्स भनेको प्रत्येक आइटमको लागि, यसको लागि एक्स कति हो त?
30।
यसको लागि एक्स 10, यसको लागि एक्स 20, यो 30, यो 40, यो के भयो त?
10।
50 भयो होइन? सो एक्स माइनस ए भनेको चाहिँ के हो त? एक्सबाट कति घटाउने रे?
एक्सबाट 30बाट 10 घटाउने।
30 घटाउने, 30 घटाउने। त्यसो भए त यो 10, 10बाट 30 घटाउँदा कति हुन्छ?
-20।
-20। अनि फेरि 20बाट 30 घटाउँदा कति हुन्छ?
20। -10।
-10। अनि त्यसपछि गएर 30बाट 30 घटाउँदा 0 होइन?
0।
अनि 40बाट 30 घटाउँदा 10।
10।
अनि 50बाट 30 घटाउँदा
20।
20। ठिक छ, हो कि भन्नु त?
छ।
ठिक छ नि होइन? अहिले अब तपाईँलाई यो 20 10 10 20 आयो नि, 20 10 10 20 आयो नि होइन? यो भनेको अलिक ठुलो नम्बर भयो कि के भयो त? ठुलो नम्बर जस्तो 20लाई 10 अनि 10 20 आयो नि, कहिलेकाहीँ अब 200 आउला, 300 आउला, तपाईँलाई जोड्न ठुल्ठुलो नम्बर भयो भने जोड्न के हुन्छ? झ्याउ हुन्छ है। ल अहिले यत्तिकै गरौँ, यो अनुसार पनि यति नै गरौँ ल। अनि त्यसपछि गएर यसलाई हामी यो डी जति आउँछ त्यसलाई एफसँग मल्टिप्लाई गर्छौँ। एफसँग मल्टिप्लाई गर्दा के हुन्छ? डीलाई यो डीलाई एफसँग मल्टिप्लाई गर्दा के हुन्छ? एफडी हुन्छ कि हुँदैन? त्यस कारण अब यो एफले डीलाई मल्टिप्लाई गर्ने, एफडी गर्ने, FD, F into D, F into D भनेको एफडी। अब एफ भनेको यहाँ कति छ? 5 छ। यहाँ कति छ? -20 छ होइन? अनि यो 5 इन्टु -20 कति हुन्छ? -100। पाँच चौको के अरे सरी 20, 20 पञ्चे 100। अनि 6 आयो, 6 इन्टु -10 गर्दा कति हुन्छ? -60। 4 इन्टु 0 0, 3 इन्टु 10 30, 40 होइन? ठिक छ।
हजुर।
अनि योसँग अब के गर्न पर्यो भनेदेखि अब चाहिँ यहाँनिर चाहिँ यो कार्टुन आयो त्यहाँनिर, ल म्युट गर्नु पर्यो। एफडी समेसन एफडी भनेको यो सबैलाई जोड भनेको यो सबै जोड्दा कति हुन्छ ल भन्नु त? यो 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 जोड्दा कति हुन्छ? 4 3 70 प्लस 10 -90 हुने भयो। कति हुने भयो? -90 हुने भयो, हुन्छ?
माइनस।
हजुर।
-100 -60 भनेको कति भयो त? -160, -160 प्लस 30 प्लस 40 70 -90 हुने भयो है, होइन?
मलाई क्लास हजुर।
अब हाम्रो फर्मुला चाहिँ के हुन्छ भने,
अर्को
मिन भनेको
ल साथी म्युट गर्नु न।
मिन भनेको चाहिँ के हुन्छ भने A plus summation FD by N। हेर्नु है फर्मुला है, यो एमा छ नि के जोड्ने रे? यो summation FD, summation FD by N. A भने हाम्रो कति छ?
30।
हामीले कति मान्यौँ? 30 होइन?
30।
30।
30 प्लस समेसन एफडी कति आयो?
-90।
-9।
-90 बाई एन भने कति हुने भयो?
20।
20 हुने भयो।
20।
यो भने कति हुने भयो त? 90। यो भनेपछि 0 0 कट्यो, 4.5 आयो होइन? 4.5 गर्दा कति आयो त?
5।
25.5 आयो,
हजुर।
25.5 आयो होइन? 25.5 आयो। यो एउटा भयो होइन, यो एउटा भयो है।
हजुर।
तर अब छ नि हामीले यहाँनिर यो डी भने चाहिँ डीको ठाउँमा कति आयो? -20 आयो, -10 आयो, 10 आयो होइन, 20 आयो। यो अलिक ठुलो नम्बर भयो। यसलाई हामी ठुलो नम्बरलाई जस्तो D equal to X minus A गऱ्यौँ नि, यहाँ हामी यच पनि गर्न मिल्छ के। यच भनेको यदि यो सबैलाई एउटै नम्बरले भाग जान्छ भने त्यसको एउटै कमन फ्याक्टरले भाग गर्न मिल्छ कि, ताकि सानो बनाउन सक्छौँ। के गर्न सक्छौँ? सानो। जस्तो 20लाई, यो 20लाई 10लाई, 10लाई 20लाई कुन नम्बरले भाग जान्छ? 5ले जान्छ। 20लाई 10लाई, 10लाई 20लाई कुन नम्बरले भाग जान्छ? 5ले जान्छ। सबैलाई 5ले जान्छ कि जाँदैन?
5 जान्छ।
जान्छ। 10ले पनि जान्छ कि जाँदैन?
जान्छ।
10 जान्छ।
10ले पनि जान्छ होइन। सबैलाई एउटै नम्बरले जान्छ नि त। 10ले जान्छ भनेपछि 10ले पनि हामी भाग गर्न मिल्छौँ कि, भाग गर्न सक्छौँ। यसलाई जुन चाहिँ ठुलो फ्याक्टर छ त्यसले हामी भाग गर्न सक्छौँ। भनेको मतलब यहाँनिर यदि 10ले, यदि यो 10ले 10ले भाग भनेको मतलब X minus 30 divide by 10 गऱ्यो भने यहाँ यस थप्यो भने हामी यहाँनिर डी डी ड्यास भनेर राख्छौँ है। यहाँ के गर्छौँ? D dash. त्यतिखेर फर्मुला के हुन्छ? X bar equal to A plus summation FD dash divide by N into H हुन्छ ल फर्मुला। बुझ्नुभयो? बुझ्नुभयो?
हजुर हजुर।
त्यसो भए यही हिसाबलाई तपाईँहरूले एकचोटि यो 30 नमानेर लेट ए इजकल टु 20 मानेर गर्नु त। ए इजकल टु 20 मान्नु अनि त्यसपछि गएर ए इजकल टु 20 मानेर गर्नु त। म यहाँनिर लेखिदिन्छु, एकचोटि फेरि लेखिदिन्छु। यहाँ मैले लेख्थेँ ल यहाँनिर एच यक्स। ल तपाईँहरूले गर्नु त। फ्रिक्वेन्सी एफआरयु एफ के छ भन्दाखेरि सुरुमा 10 5 छ, त्यसपछि गएर 20को 6 छ, त्यसपछि गएर 30, 30को कति हो 4 छ, त्यसपछि गएर 40को फ्रिक्वेन्सी कति छ 3 छ, त्यसपछि गएर 50को फ्रिक्वेन्सी कति छ 2 छ, 2 छ।
दुई।
अनि यहाँनिर चाहिँ तपाईँहरूले के गर्नु भनेदेखि अब लेट के गर्ने, ए इजकल कति लेट गर्ने रे, लेट यहाँनिर लेट ए इजकल कति मान्ने रे, 20 माने नि हुन्छ, कसैले 20 मान्नु कसैले 40 मान्नु, 20, let A equal to 20। Then यहाँ के हुने भयो, D dash D equal to कति हुन्छ रे, x minus 20 by H. यहाँ चाहिँ ए नै गरौँ न एकछिनको लागि। यो के हुने भयो ए, यहाँ यच, यच गरे यहाँ यचले डिभाइड गऱ्यो भने डीको ठाउँमा माथि के दिनुपर्छ, के दिनुपर्छ, ड्यास दिनुपर्छ। के दिनुपर्छ, ड्यास। यदि यचले डिभाइड गरे डी यसको ठाउँ यसले गरेन भने चाहिँ जस्ट डी मात्रै लेख्दा हुन्छ।
ड्यास।
अब यहाँ यसले गरिसकेपछि यहाँनिर डी ड्यास लेख्नुपर्छ अनि यहाँनिर एफ डी ड्यास लेख्नुपर्छ है। ल ल यसको क्यालकुलेसन गरौँ त कति आउँछ। अनि यहाँ के गर्नु पर्यो, सरी गर्नु है सबैजनाले, यो नगरिकन हुन्न होइन। समेसन एफ भनेको पनि यनै हो, य भनेको यही हो, N equal to let A equal to 20। ल अलिक बाङ्गो भएछ। तपाईँहरूले गरिसकेपछि त्यो गरिसक्नु भयो भने ग्रुप फोटो खिचेर हुन्छ कि के अरे स्क्रिनसट गरेर ग्रुपमा पठाउनु त, म्यासेन्जर ग्रुपमा। तपाईँहरूलाई यो अलिकति झ्याउ भयो भने यसो गर्नु, जस्तो यक्स भने हामीले यक्स भने सुरुमा कति छ 10 होइन, 10बाट कति घटाउने रे, 10बाट कति घटाउने, 20 राख्दाखेरि यो 10बाट 20 घटाउने कति हुन्छ, 10 माइनस 20 कति हुन्छ, माइनस 10।
माइनस 10।
माइनस 10लाई यसको ठाउँमा ल तपाईँले यस चाहिँ कति राख्ने, ल यस इक्वल टु यो 10 20 30 यस्तो यस्तो छ, यो 20 राख्यो भने 10ले हुन्छ, अनि यसको ठाउँमा 10 राखौँ न ल। 10बाट 20 घटाउँदाखेरि माइनस 10 हुन्छ, माइनस 10लाई 10ले भाग गऱ्यो भने कति हुन्छ, माइनस 1। 20बाट 20 घटायो भने 0, 0लाई 10ले भाग गरे पनि 0 होइन। 30बाट 20 घटायो भने कति भयो, 30बाट 20 घटायो भने 10, 10लाई 10ले 10लाई 10ले भाग गऱ्यो भने कति हुन्छ 1।
10।
40बाट 20 घटायो भने 20, 20लाई 10ले भाग गऱ्यो भने 2।
एक। 20। दुई।
50बाट 20 घटायो भने 30, 30लाई 10ले भाग गऱ्यो भने 3।
3।
अब यो यफले डीलाई मल्टिप्लाई गर्यो, यसले यसलाई मल्टिप्लाई गर्ने, 5 इन्टु -1 -5, 6 इन्टु 0 0, 4 एकाने 4, 3 दुना 6, 5 के 2 तिया 6। अहिलेभन्दा सानो आयो नि होइन त नम्बर?
सानो।
सानो आयो। अब यो जोड्ने, summation FD dash equal to कति हुन्छ यो सबै जोड्नु त? -5 plus 4 plus 6 plus 6, 6 6 12, 12 4ले 16बाट 5 घट्यो भने 11, 11 हुन्छ, हुन्छ होइन?
11 हजुर।
Now mean is equal to के हुन्छ अरे फर्मुला? ए प्लस समेसन यही के यही
EF D
summation FD dash divided by N into H.
dash divide by N into H.
तपाईँ यो डी ड्यास गऱ्यो भने यहाँ यस राख्नु पर्यो, डी ड्यास नगरिकन just D equal to X minus A गर्नु भन्यो भने यहाँ यसले गुणन गर्न पर्दैन है, हुन्छ एच।
हजुर।
अब ए भने हामीले कति मान्यौँ अघि? 20, 20 plus summation FD D dash भने कति छ?
20। 11।
11।
11।
भाइ यन चाहिँ कति हो? यन कति हो?
यहाँ चाहिँ 20।
20 हो, 20, 11 11 15 20, ल डिभाइड बाई 20 इन्टु एच कति छ? 10 होइन?
या 10।
20 प्लस यसले यसलाई काट्यो कति हुन्छ? 2 भएन? 10 दुना 20, 2ले 11लाई काट्दाखेरि 6.5 कि 5.5?
5.5।
5.5 गर्दा कति आयो? 25.5 आएछ होइन?
25।
अहिले पनि यस्तै आएको थियो होइन र के थियो?
हजुर, सेम त्यही थियो, 25.5।
सेम आउँछ कि यो केही फरकै पर्दैन। अहिले पनि यति आएको थियो। हामीले अघि के गरेका थियौँ? अघि यस डिभाइड नगरिकन गरेका थियौँ होइन? यहाँनिर यहाँ इन्टु थिएन नि होइन?
हजुर।
थिएन नि यहाँनिर,
थिएन।
थिएन। अहिले हामी यस राखेर गऱ्यौँ, जुन गर्दा नि एउटै आउँछ। यो चाहिँ कोडिङ मेथड भन्छ। कुन मेथड रे?
Coding.
Coding method, code गरेको, एज्युम गरेको के कोडिङ मेथड। ल यसमा कसैलाई केही समस्या छैन नि होइन?
सर, हामीलाई दुईको मध्येमा एउटा जुन पनि गर्न मिल्छ?
गर्न मिल्छ। अब त्यहाँ सोधे केही भनेन भने मिल्छ। अब केही अब जे भनेको छ त्यही अनुसार गर्नु पर्यो।
सर,
हजुर।
एकचोटि यो 73को क्वेसन हेर्नु न, एकचोटि बुझाइदिनु न।
73को?
हजुर।
73 भनेको
यो घन्टामा रहेछ, हजुरलाई त्यही भएर अलिक कन्फ्युज भयो कि।
70 कुन चाहिँ कति नम्बर खै?
यो क्वेसन नम्बर 5को, 73 क्वेसन नम्बर 5।
यो क्वेसन नम्बर
हजुर हजुर, अरू त होइन, क्वेसन नम्बर 5, 73।
7
73।
76को
73, यो माथि क्वेसन नम्बर त्यो 10, हजुर, सिरियल नम्बर 10।
यो यो ए From the data relating to the performance of two worker state which one is more consistent worker भनेर चाहिँ यो खासमा चाहिँ सजिलो छ छन चाहिँ खासमा यो पढाएको चाहिँ पढाएको चाहिँ छैन होइन।
हजुर। हजुर, एकचोटि बुझाइदिनु न।
यो डिस अर्कै च्याप्टर हो क्या यो। पर्खि यो पनि होइन जस्तो छ।
ए हजुर।
73को 73 क्वेसन नम्बर कति नम्बर पेजमा छ?
Page number 89।
Page number 89, page number 87, 88, 89। ए खासमा यो यही हो होइन, यही हो तर अर्कै च्याप्टर रहेछ।
यो चाहिँ त डिभिजन वाला हो, सायद पढ्न त पढेको हो।
यो चाहिँ खासमा यस्तो हो कि कफी त यसलाई म तपाईँलाई भनिदिन्छु।
त्यही त नि।
यो चाहिँ के हो भनेदेखि जस्तो ल यो पनि म भनिदिइहालेँ ल तपाईँहरूलाई काम लाग्छ है। जस्तो के हो भने मानौ तपाईँले होइन, तपाईँले स्टक थाहा छ नि होइन? स्टक
हजुर।
स्टक स्टक ए र स्टक बी छ सपोज, अथवा स्टक ए र स्टक बी छ। स्टक ए को चाहिँ के छ भन्दाखेरि स्टक ए को चाहिँ एभरेज चाहिँ भ्यालु चाहिँ मानौ 5 छ। अनि त्यसपछि गएर यसको चाहिँ स्ट्यान्डर्ड डेभिएसन चाहिँ मानौ 5 छ सपोज होइन।
हजुर।
अब स्टक बीको चाहिँ यो ए को भनौँ, स्टक बीको चाहिँ एभरेज भनेको चाहिँ तपाईँको 10 छ। अब स्टक बीको चाहिँ सरी स्टक बीको चाहिँ स्ट्यान्डर्ड डेभिएसन चाहिँ मानौ 15 छ होइन। अब तपाईँ स्टक ए को यो भनेको रिटर्न के, यसले 15% रिटर्न गर्छ, कुरा बुझ्नुभयो नि। यसको चाहिँ रिटर्न चाहिँ 5% छ भनेको मतलब तपाईँले 100 रुपियाँ लगानी लाउँदाखेरि तपाईँलाई 5 रुपियाँ फाइदा हुने भयो कि यो स्टक एमा होइन, कुनै उयसमा के अरे सेयरमा।
हजुर। हजुर। हजुर।
अब स्टक बी चाहिँ अब हाइड्रो होला अथवा के होला, त्यसमा चाहिँ तपाईँको 10% छ, तपाईँको रिटर्न चाहिँ कति पर्सेन्ट छ? 10% छ होइन।
10।
अब तपाईँ ए को सेयर किन्नुहुन्छ कि बीको किन्नुहुन्छ? ल भन्नु त।
5%, 10%।
ए को होला सर?
हजुर,
ए को।
धेरै दिने भएपछि बीको।
ए को लिने होइन, अनि बीमा 10% रिटर्न दिन्छ अरे, एले 5% दिन्छ अरे कि।
बीकै लिन्छ नि, 10% दिने भएपछि।
अनि फेरि बीमा 15% स्ट्यान्डर्ड डेभिएसन छ होइन, 15% स्ट्यान्डर्ड डेभिएसन छ भनेको बीमा चाहिँ तपाईँको रिस्क अलिकति हाई छ, एमा चाहिँ रिस्क 5% मात्रै स्ट्यान्डर्ड डेभिएसन छ, अनि ए को चाहिँ रिस्क कम छ। अब कुन लिनुहुन्छ त?
रिस्क कमै लिन्छ नि सर।
अनि रिटर्न फेरि बीमा धेरै छ नि त।
किनभने रिस्क भन्दा त रिस्क लिन त नलिने ठिक भयो नि।
हजुर।
रिस्क धेरै लिन त थोरै लिने ठिक भयो नि। थोरै पर्सेन्ट थोरै आए पनि।
अँ, त्यो भएर यस्तो हुन्छ कि, त्यो भएर के हो भन्छ भने अब यसलाई अब तपाईँलाई ठ्याक्कै गाह्रो भयो नि त डिसिजन लिनलाई होइन। अब रिस्क हेर्ने, अब रिटर्न हेर्ने हो भने तपाईँको बीको धेरै छ होइन, रिटर्नको केसमा कति धेरै छ?
हजुर। हजुर। हजुर।
के भयो यो? यो काम गरेन। ए ल, अब रिटर्न हेर्दा बीको धेरै छ तर रिस्क पनि छ, रिस्क पनि छ, रिटर्न पनि छ होइन। यसमा रिटर्न कम छ, रिस्क पनि कम छ, त्यस कारणले हामी coefficient of variation भन्छ कि, coefficient of variation, coefficient of
हजुर।
Christian.
coefficient of variation होइन, सिबी भन्छौँ। कफिसियन्ट अफ भेरिएसनले चाहिँ के भन्छ भन्दाखेरि तपाईँको जस्तै कफिसियन्ट अफ भेरिएसनको फर्मुला चाहिँ यो रिस्क बाई रिटर्न हो कि, कुरा बुझ्नुभयो नि? Risk by रिटर्न,
हजुर।
हजुर।
रिस्क भनेको चाहिँ तपाईँको यो स्ट्यान्डर्ड डेभिएसन भयो होइन, रिटर्न भनेको चाहिँ यो के अरे यक्स बार भयो। जस्तै अब यसमा हेरौँ, यसमा कफिसियन्ट अफ भेरिएसन कति हुन्छ त? यो फर्स्टमा रिस्क कति छ? 5%। कति छ?
रिस्क 5%।
5 छ। रिटर्न कति छ त?
फाइभ पर्सेन्ट।
फाइभै छ। भनेपछि कति आयो कफिसियन्ट अफ भेरिएसन?
फाइभ।
कति आयो? 1 आयो होइन, 1 आयो।
जिरो।
अनि इन्टु यो 100मा, हामी जहिले पनि 100मा गर्छौँ, 1 भनेको के हो त? 100% भयो कि होइन, 100 भयो।
हन्ड्रेड। 100%।
अब यसमा चाहिँ के हुने भयो? जस्तो यसमा चाहिँ के हुने भयो? रिस्क कति छ? 15 छ। रिटर्न कति छ?
50।
10 छ। रिटर्नले भाग गर्ने क्या, इन्टु 100 गर्दाखेरि तपाईँको चाहिँ कति भयो त?
10।
1.5 भनेपछि 150% जस्तो भयो। भनेको मतलब अब यसको अर्थ चाहिँ के हो, यसको अर्थ चाहिँ के हो भन्दाखेरि जस्तै तपाईँले होइन एक रिटर्न लिनको लागि तपाईँले चाहिँ एक रिटर्न यदि लिनु छ भने जस्तै यसमा जस्तो वान आउनुको मिनिङ चाहिँ अहिले त मैले यत्तिकै डाटा राखेको होइन, यो ठ्याक्कै यस्तो त नहोला।
हजुर।
त्यो वान आउनु वान एउटामा चाहिँ वान आयो, अर्कोमा चाहिँ कति आयो त 1.5 आयो। भनेको कफिसियन्ट अफ भेरिएसन, भेरिएसन भनेको एक रिटर्न लिनको लागि यो तलबाट यो एक रिटर्न लिनको लागि तपाईँ यदि एक रिटर्न लिनको लागि यो स्टक एमा चाहिँ स्टक एमा चाहिँ के भयो भने रिस्क चाहिँ वान भयो होइन। अब यसमा चाहिँ एक रिटर्न लिनको लागि यसमा चाहिँ के अरे रिस्क चाहिँ कति भयो त 1.5 भयो भनेपछि यसमा रिस्क धेरै भयो कि यो चाहिँ के भयो त रिस्क धेरै भयो कि।
1.5। हजुर।
तपाईँलाई अर्को अर्को तरिकाले मैले बुझाउन खोज्दाखेरि जस्तै 10 किलोमिटर पर आवर भयो, ठिक छ। एउटा यहाँ माइलेज एउटा क्वेसन छ कि माइलेजको, माइलेज तपाईँहरू मोटरसाइकल चढ्नुहुन्छ होला होइन, मोटरसाइकल चढ्नुहुन्छ होला।
हजुर। हजुर।
जस्तो कुनै मोटरसाइकलले 20 किलोमिटर पर लिटर दिन्छ होइन, 20 किलोमिटर पर लिटर दिन्छ। यसको मिनिङ के हो? यसको मिनिङ भनेको एक लिटर हामी पेट्रोल अथवा डिजेल युज गर्दाखेरि कति किलोमिटर जान्छ?
पेट्रोल। 20 किलोमिटर।
20।
20 किलोमिटर जान्छ होइन।
उम्,
यो किलोमिटर माथि छ नि त, तल के छ त लिटर छ। त्यसो हो भने यहाँनिर पनि चाहिँ के छ भनेदेखि माथिको अघिमा माथिको यसमा रिस्क डिभाइड बाई के छ त रिटर्न छ होइन।
लिटर। लिटर।
कफिसियन्ट अफ भेरिएसन भनेको के हो त रिस्क अपन के छ त रिटर्न छ। यो भनेको एक रुपियाँ यदि एक चाहिँ यदि रिटर्न लिने हो भने कति धेरै रिस्क छ भनेको कि हामीलाई चाहिँ यो रिस्क धेरै भएको राम्रो हो त।
होइन।
होइन।
जति रिस्क कम भयो त्यति राम्रो हो नि होइन।
हो।
हजुर।
है नि। त्यस कारणले गर्दाखेरि हामी यो कफिसियन्ट अफ भेरिएसन चाहिँ जसको कम छ त्यो नै राम्रो मान्छौँ कि है। अब यहाँ क्वेसनमा हेरौँ, तपाईँले भने क्वेसन कहाँ थियो, यहाँ थियो होइन। कफिसियन्ट अफ भेरिएसन चाहिँ कति रे? 20% रे, ठिक छ। हेर्नु हो, 20% छ होइन।
हजुर।
कति पर्सेन्ट छ? 20%।
20।
Coefficient of variation of Y चाहिँ कति छ त?
40।
14.29%। त्यस कारणले गर्दा वर्कर why ठिक छ अरे कि।
29।
From the data relating to the performance of the two worker state who is the more consistent worker रे, कुन चाहिँ एकदमै राम्रो हो अरे कि, कुन चाहिँ एकदमै राम्रो हो अरे भनेपछि कफिसियन्ट अफ भेरिएसन यसको 14.29 छ, वाइको 14.29 छ, त्यस कारणले गर्दाखेरि यो वाइ छ।
उम्,
यो एक्सको चाहिँ के हुँदो रहेछ भने 20% भनेको त्यो चाहिँ त्यो मान्छे चाहिँ छोड्ने क्या, त्यो जब छोडिराख्ने क्या। त्यो भेरिएसन हाई हुनु भनेको जब छोड्ने।
हजुर।
मानौ तपाईँको पसलमा आज तपाईँको एउटा पसल छ, तपाईँको पसलमा आज चाहिँ 5,000को बिक्री भयो, 5,000को बिक्री भयो, भोलि चाहिँ 200को बिक्री भयो, पर्सि चाहिँ फेरि 4,000को बिक्री भयो, पर्सि फेरि 30 रुपियाँको बिक्री भयो, अनि जेरो भयो भनेपछि यो कहिले बिक्री हुने कहिले नहुने भयो क्या। यो भनेको भेरिएसन भयो कि के भयो त?
भेरिएसन।
भेरिएसन।
भेरिएसन भयो कि। भेरिएसन हुनु भनेको रिस्क बढ्नु हो। अब कहिले काहीँ बिक्री नै भएन भने त सकिगयो त होइन, कामै लागेन नि, दिनभरि पसलमा बसेर काम लाग्यो त? लागेन नि। तर कसैको पसलमा चाहिँ 100 रुपियाँ बिक्री हुन्छ, अर्को दिन 120 हुन्छ, अनि फेरि 130 हुन्छ, अनि फेरि 120 हुन्छ, फेरि 110 हुन्छ, फेरि 100 रुपियाँ हुन्छ।
उम्,
यो त रिस्क भएन नि। अब के लाग्छ, ए मेरो 120 हुन्छ, 130 हुन्छ, 100 त जसरी नै हुन्छ भन्ने हुन्छ नि त, हो क्या ल हुन त। यसमा चाहिँ भेरिएसन कम भयो कि, यस्तो टाइपको हुने भयो कि एकै ठाउँमा हुने भयो कि, यस्तो चाहिँ रिस्क कम भयो।
हो।
ल अहिलेलाई यति भयो होइन। अब हामी यता क्वार्टाइलतिर जाउँ है त। क्वार्टाइल जाउँ, पेज कलर ब्ल्याक। अब हामी यता क्वार्टाइलतिर जाउँ है, क्वार्टाइल पर्सेन्टाइल। ल यो कोडिङ मेथड पनि सकियो होइन। अब हामी किन यो कलर राम्रो आएन, पेज कलर कलर।
जस्तो मानव एउटा कुनै डाटा छ होइन, ल कुनै एउटा डाटा छ, दिएको डाटालाई चारवटा इक्वल पार्टमा डिभाइड गरियो। कतिवटा? चारवटा, चार भागमा भाग लगाइयो। एउटा कुनै गिभेन डाटालाई कति पार्टमा डिभाइड गरियो? 4 पार्टमा डिभाइड गरियो भने त्यस्तोलाई हामी पहिलो पार्टलाई भन्छौँ हामी Q1 first quartile, सेकेन्डलाई के भन्छौँ सेकेन्ड क्वार्टाइल, थर्डलाई के भन्छौँ थर्ड क्वार्टाइल, यो चाहिँ लास्टको फोर्थ क्वार्टाइल हो। जब चारवटा क्वार्टाइल हुने भयो यसको खासै अर्थ भएन। यो फर्स्ट क्वार्टाइल, यहाँदेखि यहाँसम्मको सेकेन्ड क्वार्टाइल, यहाँदेखि यहाँसम्मको थर्ड क्वार्टाइल होइन, यहाँदेखि यहाँसम्मको फोर्थ क्वार्टाइल भनेको त कम्प्लिट डाटा नै भइहाल्यो। त्यस कारणले गर्दाखेरि क्वार्टाइल भनेको चाहिँ क्वार्टाइल QUARTILE quartiles, quartiles चाहिँ कतिवटा हुन्छ? Q1 Q2 Q3 हुन्छ। कतिवटा हुन्छ? Q1 Q2 Q3 हुन्छ।
यो
अब क्वार्टाइल चाहिँ हामी कसरी निकाल्छौँ त भन्दाखेरि जस्तो हामीलाई थाहा छ सिरिज कति प्रकारको हुन्छ, सिरिज कति प्रकारको हुन्छ, के अरे डेटा कति प्रकारको हुन्छ? तीन प्रकारको होइन। एउटा इन्डिभिजुअल सिरिज अथवा इन्डिभिजुअल सिरिज डेटा, अनि अर्को
Descriptions.
Discrete series data, अर्को कन्टिन्युस पनि भन्छ, त्यसलाई ग्रुप डाटा पनि भन्छ है, ग्रुप डाटा है। अब इन्डिभिजुअल भनेको 1 2 3 4 5 यस्तो हो। डिस्क्रिट भनेको 1 1 2 2 3 3 3, कुनै एउटा डाटा एकभन्दा बढीचोटि रिपिटेड भयो भने त्यसलाई हामी के भन्छौँ? डिस्क्रिट। कन्टिन्युस भनेको चाहिँ अब 0देखि 10सम्म यतिजना, अनि 10देखि 20सम्म यतिजना भनेर चाहिँ 30देखि 40सम्म यतिजना भनेर आयो भने यसलाई कन्टिन्युस अथवा ग्रुप डाटा भन्छौँ है। अब यो उयसमा किन यो त्यति उज्यालै आएन के? Page way page colour, no colour, more colour. देखिन त देखिरहनु भएको है, कस्तो बुझिन्छ यो?
सर।
ल
बुझ्यो सर।
अब जस्तै अब Q1बाट सुरु गरौँ हामी। Q1 अब यही यसमा चाहिँ इन्डिभिजुअल सिरिजको हेरौँ। इन्डिभिजुअल सिरिजमा सपोज 1 2 3 4 5 6 7 सेक्सन लागि ल। सो Q1 भनेको चाहिँ हामी के गर्छौँ भने यो जुन गिभेन डाटा, यो गिभेन डाटा चाहिँ जहिले पनि उयसमा हुनुपर्छ है। यो गिभेन डाटा चाहिँ जहिले पनि के अरे एसेन्डिङ अर्डरमा हुनुपर्छ, सर्टिङ गरे हुनुपर्छ। भनेपछि यो बढ्दो क्रममा हुनुपर्छ। 1 जस्तो 1 3 2 4 यस्तो भयो भने हुँदैन, जहिले पनि सर्टिङ भएको हुनुपर्छ है, बढ्दो क्रममा हुनुपर्छ। अब यहाँनिर त बढ्दो क्रममा छ। अब यसमा चाहिँ 1 2 3 4 5 6 7, यसको फर्मुला चाहिँ के हुन्छ भने n plus 1 by के गर्ने, n plus 1 by fourth item Q1। Q1 भनेको चाहिँ n plus 1 by fourth item. यसलाई चाहिँ हामी यहाँ यस्तो गरौँ। अनि Q2 भनेको चाहिँ n plus 1 by के हुन्छ, n plus 1 by 2 item. अनि Q3 भनेको चाहिँ n plus 1 by fourth यहाँ 3 हुन्छ आइटम। यो चाहिँ खासमा यस्तो हो कि तपाईँहरू यसमा चाहिँ यसलाई चाहिँ यसरी बुझौँ न। खासमा चाहिँ के भने n बुकमा चाहिँ के n plus 1 by fourth item गरेको छ कि है। अब Q1 भयो भने के को ठाउँमा कति राख्ने? 1। Q1 भयो भने के को ठाउँमा कति राख्ने? 1।
1।
1 राख्ने, यानि 1 राख्ने। Q2 भयो भने के को ठाउँमा कति राख्ने? 2। 2 राख्दाखेरि कति हुन्छ? क्यू के भनिदिउँ त यहाँनिर के, ल यहाँ के, ल क्यू के भनेको क्वार्टाइलको चाहिँ अब यहाँ 1 भयो भने यहाँनिर 1 हुन्छ, यहाँ 2 भयो भने यहाँ 2 हुन्छ, यहाँ 3 भयो भने यहाँ के हुन्छ? 3। यहाँ 1 भयो भने यहाँ पनि 1, यहाँ 2 भयो भने यहाँ पनि 2, यहाँ 3 भयो भने यहाँ पनि के हुन्छ? 3 हुन्छ है। त्यस कारणले गर्दाखेरि यहाँनिर 1 हुँदाखेरि जस्ट भयो, यहाँ 2 भयो भने त यसले यसलाई काट्छ नि त होइन। 2 1 जा 2, 2 2 जा 4 भनेपछि n plus 1 by 2 हुन्छ नि त होइन। Q2मा के, Q2मा के कुरा बुझ्नुभयो? यो निकालेर बुझ्नुभयो?
हजुर।
यो बुझ्नु भयो भए त्यसो भए सबैले Q1 Q2 Q3 निकालौँ त ल। यो डाटाबाट यक्स इक्वल यो छ, यक्स इक्वल कति छ? 1 2 3 4, यो 4 है, 1 2 3 4 5 6 7 छ। अब यस यो गिभन डाटाबाट Q1 निकाल्न त ल सबैजनाले। 1 2 3 4 5 5 6 7 छ। सो Q1 equal के हुन्छ अरे? N plus 1 by fourth item. N भने कतिवटा छ? 1 2 3 4 5 6 7वटा छ।
7।
7। So 7 plus 1 by fourth,
8/4।
यो भनेको 8 बाई 4, 8 बाई 4 भनेको कति हुन्छ? 2। 2 छ। अब यहाँ आइटम ल, यो 2 हुँदाखेरि चाहिँ एनडी गर्दा नि हुन्छ। सेकेन्ड आइटम, सेकेन्डमा कुन छ? एउटा पहिलो, दोस्रो, तेस्रो। दोस्रोमा कुन छ? 2 हो नि त होइन। 2 नै हो ल Q1 हो। हेलो,
हजुर सर।
यहाँ फोन आएको थियो त्यो। यो बुझ्नुभयो? Q1 निकालेको बुझ्नुभयो?
बुझेँ सर।
ल Q2 पनि निकाल्नु है, Q2 पनि निकाल्नु, Q3 पनि निकाल्नु। यो लेखा केही पनि बुझिँदैन?
बुझ्यो सर लेखेको।
Q2 को चाहिँ फर्मुला के हुने भयो? N plus 1 by, यहाँ चाहिँ 2 हुन्छ, बाई फोर्थ आइटम।
1।
सबैजनाले गर्नु है, सबैजनाले गर्नु, प्र्याक्टिस गर्नु, यो जसरी पनि गर्नै परिहाल्छ। 2 एन भने कति छ? 7 plus 1 by fourth item, 2 into 8 divided by fourth item.
कता छ? Both items. हो। Q3 script plus one.
यो भने कति हुने भयो? दुई भनेपछि दुई दुई चार होइन? Fourth item, fourth आइटममा कुन छ?
Fourth item.
1 2 3 4, fourth item के हो? 8 2 2 4
Three plus one two
कसरी हो? N plus 1 by 2 8 by
three into आठ
7।
आठ
भनेको चौथो आइटममा 4 नै भयो नि त होइन हामीले त? हो। ल
6 भयो सर।
यो थ्री भयो, सबैको भयो। क्यु थ्रीको फर्मुला भयो 3 n plus 1 by
के पनि भयो। N plus one by four
fourth
items.
item. So 3 into 7 plus 1 by
Three seven plus one four
fourth
item.
item. यो भनेको 3 into 8 divide by 4,
Into आठ square by four. 24।
यो भनेको 2 भनेपछि कति आयो? सिक्स आइटम आयो होइन?
24।
सिक्स, सिक्स भनेको सिक्स नै भयो होइन?
सिक्स। सिक्स हजुर।
होइन, सिक्स भनेको सिक्स नै भयो। सिक्स भनेको सिक्स नै हो। भनेपछि यसरी अब एक खालको यो भयो होइन, यो खालको भयो। जस्तै अब यो खालको हेरौँ है, यो खालको जस्तै अब मानौ 3 5 7 11 15 17 छ। 1 2 3 4 5 6, ल 6वटा छ। ल हेर्नु है के आयो फेरि। ल अब डेटा चाहिँ यो छ। अब यसबाट तपाईँ Q1 निकाल्नु पर्यो। के निकाल्नु पर्यो?
Q1।
Q1 निकाल्नु पर्यो। Q1 के हुने भयो? N plus 1 divide by fourth item. N कतिवटा छ?
N भनेको 1 2 3 4 5 6वटा।
6 6 plus 1.
1 2 3 4 5 6, 6 plus 1 by fourth item हुने भयो। यो भनेको कति हो? 7/4 भनेको कति हुन्छ?
1.75।
7/4, 7 by fourth item,
1.75।
1 point
75।
1 1.7 fourth item. अब 1.74 त ठ्याक्कै चिनिन्छ त यहाँ कुन हो भनेर। 1 भयो भए 3 हुन्थ्यो होइन? 1 भए के हुन्थ्यो? 3 हुन्थ्यो।
थ्री।
2 भयो भए 5 हुन्थ्यो। भनेपछि 3 र 5को बिचको हो नि त, हो कि ल हुनु त?
हजुर।
3, अब 1 3 नै भन्नु मिलेन, 5 पनि भन्नु मिलेन। यस्तो बेलामा के भने 1 plus 0.75 त गर्न मिल्यो नि।
उम्,
मिल्छ?
मिल्छ होला।
मिल्छ। 1 plus 0.75 पर्खिन, यो चाहिँ होइन है फेरि। के भने 1 plus 0.75 into अब यो 3 र 5को बिचको हो नि त, हो कि लाउनु त? सो 5 माइनस 3 गर्ने
हो। थ्री।
कुरो बुझ्नुभयो नि?
हजुर।
यो 1 भएर यो 1 भएको होइन है, यो 1 भएर यहाँ 1 भएको होइन। ए सरी सरी सरी, यो चाहिँ 3 हो कि यो पर्खिनु एकछिन ल। यो भनेको चाहिँ यो यस्तो है, यो भनेको चाहिँ यस्तो हो कि एकछिन ल। वान भनेको चाहिँ यो भनेको चाहिँ फर्स्ट आइटम हो। कुन आइटम हो?
First item.
यो वान भनेको चाहिँ first item plus 0.75 into 0.75 into यसको difference 5 minus 3, 5 minus 3। First item कति छ? Three.
First item 3.
Three छ। So 3 plus 0.75 into 5 minus 3 कति हुने भयो? टू।
2.
यो भनेको 3 plus 2 into 75 भनेको कति हुन्छ? 7 75, 5 दुना 10, 7 दुना 14, 1 15, 1.5 भनेपछि कति आयो त?
1.5।
4.5 आयो है।
हजुर।
ए, यसको ठ्याक्क के बिचमा आयो नि त, होइन? बिचमा आयो। अब Q2 गरौँ त ल। Q2 भनेको के हो अरे? 2 into n plus 1 by fourth item। ल, भनेको टु इन्टु एन भनेको कतिवटा? छ। छ एकले कति हो त? सात। 7 बाई 4 आइटम। यो भनेको कति हुन्छ? दुई हुन्छ, 3.5। अब यसमा के गर्ने ल भन्नु त? पहिला थ्री छ। थ्री भनेको के हो त? थर्ड आइटम हो कि होइन?
हो।
प्लस यो भनेको 0.5 हो नि त। 0.5 इन्टु अब घटाउने, थर्ड आइटमभन्दा ठुलो कुन छ? एक, दुई, तिन, तिन र 11 हो कि होइन? सरी सरी, एक, दुई, तिन भनेको सेभेन र 11 हो कि होइन?
सात सेभेन।
भनेपछि 11बाट सेभेन घटाउने, के गर्ने रे?
11बाट सेभेन हटाउने।
सेभेन घटाउने। थर्ड आइटम कुन छ? प्लस 0.5 इन्टु 11बाट थ्री घटाउँदा फोर भनेपछि सेभेन प्लस टू भनेपछि कति आयो?
थर्ड आइटमको सेभेन। टू। टू नाइन आयो। नाइन। नाइन।
नाइन। त्यसै गरी Q3 पनि गर्न सकिन्छ।
सकिन्छ सर।
यो गर्न सक्नुभयो है तपाईँले। ल, Q3 पनि त्यसै गर्ने है त। ल, Q3 पनि एज it is गर्ने। यो चाहिँ कुन कुनको लागि काम लाग्यो भन्दा इन्डिभिजुअल सिरिजको लागि नि फर्मुला यही हो, डिस्क्रिटको लागि फर्मुला पनि यही हो है। यो इन्डिभिजुअल भयो, अब डिस्क्रिट गरौँ। डिस्क्रिट सिरिजको लागि सपोज यो एज छ, एजलाई हामी यक्स भन्छौँ, यसको फ्रिक्वेन्सी यफ छ। ल, 10 पाँचवटा छ, 15 एज भएको तिनजना छ, 18 एज भएको चारजना छ, अनि त्यसपछि गएर 20 एज भएको दुईजना छ। ल, यसबाट हामीले निकाल्न खोजेको के हो अरे? Q one first quartile, Q1 भनेको फर्स्ट क्वार्टाइल, Q2 भनेको सेकेन्ड क्वार्टाइल, Q3 भनेको थर्ड क्वार्टाइल।
Estimated series.
यो सेकेन्ड क्वार्टाइललाई हामी उयो पनि भन्छौँ है, मेडियन पनि भन्छौँ। के भन्छौँ अरे?
मेडियन।
मेडियन। सेकेन्ड क्वार्टरलाई मेडियन पनि भन्छौँ। अब यस्तो बेलामा चाहिँ हामी के गर्छौँ भन्दाखेरि सिएफ निकाल्छौँ। सिएफ के निकाल्छौँ?
CF.
CF, cumulative frequency, नेपालीमा सञ्चित बारम्बारता भन्छ, क्युमुलेटिभ फ्रिक्वेन्सी। फाइभको फाइभै लेख्ने, फाइभ र थ्री जोडेर लेख्ने, पाँच तिन आठ, आठ चार 12, 12 दुईले 14।
5 प्लस 3। 8। आठ। 12। 12 दुई 14।
यति नै गर्ने हो। अब now Q1 भनेको, भ्यालु अफ Q1 भनेको चाहिँ के हो भने अहिलेकै फर्मुला हो। के हो अरे? N plus 1 by four
1 by 4
item
items.
है। अब यन भने चाहिँ कति छ यहाँ हेर्नु, यन यो जोड्ने है तपाईँ। यन भनेको यो लास्टमा जति आउँछ त्यही हो, यो जोड्दै जोड्दै आएको, यो लास्टमा जति आयो त्यति नै हो।
20, 25।
यन भनेको कति हुने भयो?
39।
होइन होइन, यन भनेको कति हुने?
अच्छा, ए त्यो 14।
14। अँ, यो जति हुन्छ त्यति यो जोड्नु न, 5 3 8, 8 4 12, 12 दुईले 14 होइन, 14।
ए हजुर हजुर।
So 14 plus 1 by fourth item. अलि माथि दिउँ फेरि यो रिसाउँला। अब यो 14 1 15, 15लाई 4ले भाग गर्दा कति हुन्छ? 15 भनेपछि 4 तिया 12,
3.75।
3.75 आइटम।
7 5।
3.75 भनेको 3.75 भन्दा ठुलो, योभन्दा ठुलो सिएफमा खोज्नु पऱ्यो, कहाँ छ?
सिएफमा यो 5।
पाँचै हो नि होइन?
हजुर।
पाँच हो नि, पाँच पाँच हो। त्यस कारणले गर्दाखेरि यो यदि यो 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 जति हामीले निकाल्छौँ योभन्दा ठुलो सिएफमा खोज्ने, सिएफमा खोज्ने र यो सिएफमा खोज्दाखेरि यो 5 आयो र यसको करेस्पोन्डिङ यक्स जुन छ त्यो नै के हुन्छ? यसको करेस्पोन्डिङ यक्स नै के हुन्छ? Q1 हुन्छ। सो Q1 भनेको कति आयो त? करेस्पोन्डिङ कति छ त? 10।
10।
के भयो त? 10।
10।
Q1 भनेको त्यो नै भयो, 10 भयो। बुझ्नुभयो Q1 निकालेको?
हजुर। बुझ्यो सर।
ल Q2 निकाल्नु त, Q2 को फर्मुला के हो रे? N plus 2 into N plus 1 by
2 1 5
by
by 4।
Fourth item. ल
हजुर।
2 इन्टु एन भने 14 प्लस 1, 14 1 15।
2 इन्टु 14 प्लस 1
ल
15।
15 by 2 Item.
2। 15 by 4 sir.
A sorry, 15 by 4 हो। भनेपछि कति आयो? 7.5, 2 आयो 15, 7.5 आइटम होइन?
हजुर।
7.5 भन्दा ठुलो कुन छ त?
8।
8 हो। 8को उता, 8को सिधा उता यक्सको भ्यालु कति छ?
15। 15।
15। त्यस कारण के भयो त?
15।
15 भयो।
15 भयो।
15 भयो होइन? यसै गरी अब तपाईँहरूले Q3 पनि निकालिहाल्नुहुन्छ होइन?
हजुर। हजुर।
3 into N plus 1 by fourth
3 into 1 plus 1 4 item.
Item. 3 into 15 by 7 item.
3 into 15।
त्यो भनेको कति हुन्छ?
11.25, 11.25।
11.25
25।
item. अब 11.25 भन्दा ठुलो खोज्नु पर्यो। यही 12 भएन?
12 हजुर।
12, 12को सिधा उता के छ त?
18।
18।
18।
भनेपछि के भयो त? 18 हो। यो तपाईँको डिस्क्रिट सिरिजको भयो होइन? अब ग्रुप डाटाको यो पनि आज यो सिद्ध्याइदिउँ अनि त्यसपछि गएर ग्रुप डाटामा मानौ यक्समा 0देखि 10 छ, 10देखि 20 छ, 20देखि 30 छ, 30देखि 40 छ, हुन्छ? यति राख ल। यसको फ्रिक्वेन्सी 0देखि 10सम्म एज भएको मानौ यो एज हो भने 0देखि 10सम्म एज भएको मान्छे 5जना छ कुनै गाउँमा, 10देखि 20सम्म एज भएको मान्छे 6जना छ, 20देखि 30सम्म भएको मान्छे 7जना छ, 30देखि 40 भएको मान्छे 4जना छ ल होइन?
15।
यो छ। यसको नि हामी के गर्ने रे? सिएफै निकाल्ने हो। के निकाल्ने? सिएफ।
सिएफ।
सिएफ भनेको यो के हुने भयो? पहिला जस्तोको त्यस्तै 5, 5मा 6 जोडेर लेख्ने, 6 5 11, 11 र 7ले 18, 18 र 4ले 22 होइन?
5। 11। 11। 18। 22।
सो यन इक्वल टु चाहिँ कति हुने भयो त? टोटल चाहिँ 22 भयो नि।
22।
कहाँ गयो? 22। अब यो यस्तो चाहिँ गरिरहनु पर्दैन, मैले तपाईँहरूलाई गर्न मात्रै गरेको। त्यस कारण यहाँ चाहिँ के हुन्छ भने अब Q1 class हुन्छ कि पहिला क्लास निकाल्ने हो। के निकाल्ने हो? Q1 class.
Class.
किन कुन क्लासमा पर्छ, कुन क्लासमा पर्छ, यो क्लासमा पर्छ कि होइन, यो क्लासमा पर्छ कि यो क्लासमा पर्छ, यो क्लासमा, यो क्लासमा पर्छ। हामी पहिला क्लास फाइन्ड गर्ने है। Q1 class भनेको चाहिँ के हुन्छ भन्दाखेरि अब यसमा अघि हामीले सबैमा एन प्लस वान बाई फोर अनि एन प्लस वान बाई फोर्थ यहाँ टूले मल्टिप्लाई गरेर अनि three into n plus one by fourth गरेका थियौँ होइन अघि हामीले Q1, Q2, Q3 निकाल्दाखेरि।
हजुर।
अब यो प्लस वान गर्नु पर्दैन यसमा चाहिँ, जस्ट के प्लस वान गर्दा n by four, two n by four, three n by four हुन्छ है। अब चाहिँ यसमा ग्रुप डाटामा कन्टिन्युसमा सो क्लास निकाल्दाखेरि अब के गर्छौँ हामी यहाँनिर n by fourth four class, n by fourth class, n by fourth class अथवा एन बाई क्लास अफ यति एन बाई फोर क्लास। ल अहिले ल एन बाई फोर क्लास, an भने कति छ टोटल क्लास अफ 22।
22।
सो 22 बाई चारलाई यति क्लास क्लास ल यो भनेको कति हुने भयो?
फाइभ पोइन्ट 5.5, 5।
5.5 क्लास। अब 5.5 भन्दा ठुलो खोज्नु पर्यो। 5.5 भन्दा ठुलो कुन छ?
11।
11 होइन?
हजुर।
11 खोज्नु पर्यो नि। 11 5.5 भन्दा ठुलो 11 हो। एघारको रिफरेन्स अथवा 11को चाहिँ करेस्पोन्डिङ क्लास भनेको चाहिँ यो हो कि होइन?
हो।
त्यसकारण 10 टु 20 क्लास है। यति बुझ्नु, यतिसम्म बुझ्नु?
हजुर।
10 टु 20।
बुझ्यो सर।
अब 10 टु 20बाट हामीले तिन चारवटा कुराहरू हेर्नु पर्यो। एउटा कुरो भनेको लो एलको भ्यालु निकाल्नु पर्यो, किनभने हाम्रो क्यु वानको फर्मुला के हुन्छ नि, L plus N by four minus CF by F into H हुन्छ है फर्मुला।
हो।
यस्तो आत्तिनु पर्दैन, यो केही पनि छैन। यल गर्ने एन बाई फोर भनेको यही भ्यालु भयो, एन बाई फोर भनेको यही भ्यालु भयो, यही भ्यालु भयो होइन, एन बाई फोर भनेको यही भ्यालु भयो। अनि सिएफ भनेको अब ल भन्छु, अब जस्तो 10 टु 20 क्लास भन्ने थाहा भयो, 10 टु 20 क्लास भनेर थाहा भइसकेपछि लोएस्ट चाहिँ 20 भयो।
यो भनेको
लोएस्ट चाहिँ के भयो त? एल भनेको कति भयो त? 10 भयो। के भयो?
20।
10 भयो। सो एलको भ्यालु कति हुने रहेछ त? 10 होइन। एन बाई फोर भनेको कति हुने भयो? यही हो, 5.5, ठिक छ।
फाइभ पोइन्ट फाइभ।
सिएफ भनेको चाहिँ
सेभेन।
कस्तो भने यसको छ नि यो अहिले हामीले 5.5 भन्दा माथिको कुन हेऱ्यौँ त? 11 हेऱ्यौँ नि होइन।
11।
11 भन्दा ठिक अगाडिको सिएफमा हेर्नु पऱ्यो, सिएफमा हेर्नु पऱ्यो, त्योभन्दा सानो सिएफमा हेर्नु पऱ्यो। सिएफ भनेको सिएफमा हेर भनेपछि कति भयो त?
5।
सिएफ भनेको कति भयो त?
फाइभ। फाइभ।
5। अनि एफ भनेको यसैको यही 11को रेस्पेक्टिभ एफ हेर्नु पऱ्यो।
सिधा भने छ।
के थियो यहाँ? 6 थियो होइन? 6।
6।
हजुर।
सो एफ भनेको कति भयो त? 6 भयो। अब यच भनेको चाहिँ यसको डिफ्रेन्स कति छ त? यसको डिफ्रेन्स
डिफरेन्स 10 हो, 10।
10 छ है। अब यही भ्यालु राखेर हामी हिसाब गर्छौँ है त। सो क्यु वान भनेको चाहिँ के हो भने एल भनेको 10 प्लस एन बाई फोर भनेको 5.5 माइनस एफ भनेको 5 डिभाइड बाई एफ, एफ भनेको 6 इन्टु एच भनेको 10।
5.5। 5। एफ भनेको 6 इन्टु
ल पहिला 5.5बाट 5 घटाउने, पहिला के गर्ने? यो 5.5बाट 5 घटाउँदा कति हुन्छ?
5.5 0.5।
0.5। 0.5लाई 10ले मल्टिप्लाई गर्ने, क्यालकुलेटर सिधै गर्ने त।
5।
5। अनि 5लाई 6ले डिभाइड गर्ने कति हुन्छ? Zero point
zero minus 8।
0.8।
0.8183।
ल 0.83। ल ल भनेपछि यो भनेको कति भयो त? 10.83 आयो कि आएन?
आयो।
ल 10.83 आयो, क्यु वान यसरी आयो। त्यसै गरी अब तपाईँहरूले यहीँनिर क्यु टू भनेको चाहिँ के गर्नुपर्छ? L plus formula 2 N by four minus CF by F into H.
two N by four minus CF F into H.
यो टु एन बाई फोर है। अब तपाईँहरूले यहाँ क्लास पनि निकाल्दाखेरि यहाँको क्यु टूको ठाउँमा गर्दाखेरि यहाँ के गर्नु पर्यो? टु एन बाई फोर गर्नु पर्यो। क्यु थ्री निकाल्दा के गर्नु पर्यो?
Three three.
Three N by four गर्नु पर्यो है।
Three N.
बुझ्नुहुन्छ नि? क्यु वान निकाल्दाखेरि एन बाई फोर्थ क्लास होइन, Q2 निकाल्दाखेरि 2n by
Q2 निकाल्दा 2n by four class.
fourth Class अथवा इन्टरभल हो कि यो इन्टरभल भन्दैन हुन्छ क्लास।
हजुर।
ल, Q3 भनेको 3n by Class अथवा इन्टरभल भन्नु।
three.
यही यहाँ जुन राखिन्छ त्यही राख्ने है, यो फर्मुलामा त्यही राख्ने हो। तपाईँले एन बाई फोर्थ राख्नु, Q1 निकाल्दा एन बाई फोर्थ भयो भने यहाँ फर्मुला नि एन बाई फोर्थ हुन्छ। Q2 निकाल्दाखेरि के भयो? Q2 निकाल्दाखेरि हामी 2n by fourth राख्यो नि, अनि यहाँ पनि हामी 2n by fourth नै राख्छौँ है, 2n by fourth नै राख्छौँ। अब Q3 निकाल्दाखेरिको फर्मुला के हुने भयो? L plus 3n by fourth minus CF by F into H। यो सिएफ भनेको के हुन्छ अरे? ठ्याक्क त्यसको सिएफमा हेर्ने, यो त्योभन्दा ठिक्क अगाडिको माथिको, अनि एफ भनेको यतापट्टिको एफ हो, एच भनेको डिफ्रेन्स।
त्यहाँको माथिको माथि।
यसरी Q1, Q2, Q3 निकाल्न सक्नुहुन्छ होइन।
सिधा। हजुर।
यति चाहिँ निकाल्नु, अनि त्यसपछि गएर भोलि हामी पर्सेन्टाइल डेसाइलहरू हेरौँला है त, हुन्छ?
हस् हस्, हुन्छ।
तपाईँहरूले अलिकति चाहिँ प्र्याक्टिस चाहिँ गर्नु, दिनको आधा घन्टा एक घन्टा जति चाहिँ यसो हेर्नु। अब भोलि योसँग सम्बन्धित ट्युको इक्जाममा के के क्वेसन सोधेको रहेछ अनि त्यो हेरौँला।
हस्।
ल, आजलाई यति नै गरौँ ल। हस्।
हस्, हुन्छ।
हस्।
Good night sir.